कहिलेकाहीँ जीवनका सबैभन्दा सुन्दर च्याप्टरहरू त्यो बेला सामान्य जस्तै लाग्छ। हामी बस ती दिनहरू बाँचिरहेका हुन्छौँ। क्लासरुमको त्यो नोइज, क्लास ढिलो पुगेपछि बनाइने बहानाहरू, आज सोच्दा सायद यी साना मोमेन्टहरू नै सबैभन्दा ठुला यादहरू बन्ने रहेछन्। हिजोसम्म सामान्य लाग्ने ती दिनहरू आज किन यति स्पेसल लागिरहेका छन्? सँगै हाँसेका पलहरू, टिचर आउँदा अचानक सिरियस बनेका फेसहरू, एटेन्डेन्स बचाउने स्ट्रगल र साथीहरूसँगको त्यो निस्वार्थ हाँसो। त्यो समयमा यी सबै कुराहरू नर्मल रुटिन जस्तै लाग्थ्यो। Just another day, just another class, just another memory in making. हामीले सामान्य सम्झेका ती साना पलहरू नै एक दिन जीवनका सबैभन्दा ठुला मेमोरिज बनेर फर्कनेछन्। हिजो सामान्य लाग्ने ती दिनहरू आज सबैभन्दा धेरै मिस हुने रहेछन्। सबै अहिले सम्झनामा मात्र सीमित छन्।
यो फोटो हो आजभन्दा लगभग 2-3 महिना अघि खिचेको फोटो, अर्थात् फागुन 28 गते। यो फोटो हेर्दा साधारण ग्रुप फोटो जस्तो लागे पनि यसको छुट्टै एउटा स्टोरी छ। यो फोटो चाहिँ हामीले क्लास 12 को बिजनेस स्टडिज कम्प्लिट भएपछि खिचेका थियौँ। यो फोटो खिच्ने मुख्य आइडिया चाहिँ कसको हो भने हाम्रो क्लास टिचर आकाश खनाल सरको हो। उहाँले चाहिँ हाम्रो यो क्लास 12 को बिजनेस स्टडिज बुक कम्प्लिट भएपछि उहाँले क्लासका सबै स्टुडेन्टहरूलाई सँगै राखेर सँगै सबैलाई बोलाएर यो फोटो खिचेका थियौँ। यो फोटो खिच्ने आइडिया चाहिँ मुख्य आकाश सरको नै हो। उहाँको कुरा गर्नुपर्दा चाहिँ उहाँको एउटा छुट्टै स्टाइल छ, जुन हामी भिडियोमा पछि कुरा गर्नेछौँ। अहिलेको लागि यही फोटोको कुरा गरौँ। त्यो बेला यो फोटो साधारण जस्तो लागे पनि अहिले यसको भ्यालु छुट्टै हुँदो रहेछ, किनकि यो फोटोहरू हेरेर हामी त्यो दिनका सम्झनाहरूलाई फेरि पनि रिक्याप गर्ने रहेछौँ। त्यसैले यो फोटोको भ्यालु चाहिँ छुट्टै हुँदो रहेछ।
सो हामी चाहिँ अहिले म चाहिँ भन्नु पऱ्यो, यहाँ त म मात्र छु। अनि आज चाहिँ कलेजको 12को एन्ड लास्ट डे इन कलेजमा, त्यो भएर अनि यसो चलपल त के भन्नु, यत्तिकै हल्का हल्का रमाइलो गर्दैछौँ। म चाहिँ एउटा साथीलाई कल गरेको छु, यहाँ माथि हामी सँगै बस चढेर जान्छौँ सधैँ। प्रायः जस्तो 11, 12 उति नै भयो होला हामी बस चढेर गएको, तर 12 अलिक बढी गएँ म। अनि पछि बाइक भयो, बाइकमा यताउता भयो। फेरि हिँड्दै जानु थालेको छु पहिलाको केही कुराहरू याद आओस् भनेर। अनि पहिला चाहिँ हामी आफ्नो के अरे 7-8 जना हुन्थ्यो नि, अहिले चाहिँ दुईजना मात्र हो कि। म यहाँ बस स्ट्यान्डमा आएको यहाँ 20 मिनट भयो, बल्ल बल्ल यहाँ यत्रो बेर बस्छु, बल्ल बल्ल आइरहेको छ। यहाँ एउटा कपाल तलाउँदै आइरहेको छ। कम्तीमा नि एकछिन पुऱ्याउनु नि यार, 20 मिनट पुऱ्याइदिने यार। लाज लाग्दैन?
हो र?
लाज लाग्दैन?
लाग्दैन।
यो लाज लाग्दैन अरे, अझ चिया खाँदै बस न अरे।
अनि मैले त
जान्छु भनेर धम्की दिँदा नि अझ आउँदैन भनेर कस्तो
धम्की दिएको थिएँ।
छैन कि भ्यालु भन्ने चिज अलिकति पनि छैन। न मोबाइलमा चार्ज छ, यस्ता यस्ता कल नि नउठाउने बिहान किन नउठा?
म सुतिरहेको थिएँ।
35तिर पनि सुतिर नउठे। जान्थेँ यार तिमी।
5मा उठेको थिएँ।
एकछिन भने त्यही 50तिर आउला त भने त ल,
5मा राखेको थिएँ होइन। अनि 5मा राखेपछि चाहिँ के गरेँ भने मैले फेरि उठेर फेरि अलार्म 30को राखेँ अनि सुतेँ।
मैले त रुमबाट निस्केँ कि कल हाने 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 हाने।
आज चाहिँ चैत 18 गते 2082 अनि अप्रिल 1, 2026 होइन। अनि आज चाहिँ 12 क्लासको कलेजको लास्ट दिन। अनि कलेजमा चाहिँ आज टोकन अफ लभ बाँड्ने भनेर सबैलाई बोलाएको छ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। अनि आज लास्ट दिन भएर एकदमै रमाइलो गर्नेवाला छौँ। त्यसैले यो भिडियो लास्टसम्म हेर्ने होला। भिडियो लामै हुनेवाला छ, मलाई थाहा छ, त्यही पनि केही छैन होइन। अनि म एउटा यो मेमोरीहरू क्याप्चर गर्नेवालाको चाहिँ एउटा कुरा भनिहालेँ कि म चाहिँ यस्तो भिडियोहरू बनाउनु थालेको चाहिँ अनि मलाई बच्चैदेखि भन्दा नि 6-7 कक्षादेखि हो क्या मन लागेको होइन। अनि स्कुलमा नि टुर गएकोहरू अनि स्कुलमा प्रोग्राम भएकोहरू मोबाइलबाटै बनाउँथेँ कि, मोबाइल रेडमी थियो त्यहीबाट एडिट गरेर बनाउँथेँ, म्युजिकहरू हालेर क्या, त्यसमा अडियोहरू हुन्थेन, म्युजिक चाहिँ हाल्थेँ मैले। अनि त्यो चाहिँ सर म्यामहरू चाहिँ मन पर्थ्यो क्या। अनि सर म्यामहरूले नि बनाऊ है भनेर आफैले मोबाइल दिनुहुन्थ्यो क्या, राम्रो मोबाइल। अनि एक दिन चाहिँ लास्ट कलेजको लास्ट दिन, कलेज भन्दा नि स्कुलको लास्ट दिन क्या, लास्ट दिनको लास्ट मेमोरी भनेर बनाएको थिएँ क्या भिडियो। अनि म्युजिक नि बवाल थियो। अनि म्युजिक र अनि त्यसमा चाहिँ साथीहरूसँग क्या 6-7 कक्षादेखि सेम क्लासमा हो क्या साथीहरू हाम्रो गाउँको। अनि तिनीहरूसँग बिताएका पलहरू त्यो भिडियो बनाएको थिएँ लास्ट एससी दिनुभन्दा अगाडितिर। अनि एउटा साथीले चाहिँ एउटा मैले त्यो भिडियो बनाएको थिएँ अनि म्युजिक नि बवाल थियो, त्यो चाहिँ मलाई पनि राम्रो लागेको थियो क्या। अनि त्यो साथीले मैले फेसबुकमा अपलोड गरेको छु, अनि त्यो अहिले पनि छ। अनि त्यो साथीले चाहिँ एउटा साथीले चाहिँ यार यो भिडियो हेर्दा त यार आँसु झर्न खोज्यो भनिरहेको थियो क्या। अनि भिडियोको पावर चाहिँ त्यो हुन्छ। अनि त्यही भएर मलाई मेमोरीहरू क्याप्चर गरेर राख्न मन लाग्छ क्या।
पहिला जेटुबाट गर्थेँ, पहिला मैले 5, 4 के अरे 5 सम्म चलाएको थिएँ मोबाइल। त्यो बेला डान्सवाला चाहिँ फर्स्ट टाइम डान्स गरेको थिएँ त्यो बेला क्लासमा, अनि त्यो बेला गरेको थिएँ मैले। अनि क्लासतिर प्रोग्राम भएर कलेज स्कुलतिर गरेको थिएँ। अनि पछि मैले 7तिर कि 8तिर फर्स्ट एक महिनामा 3टा भ्लग तापेको थिएँ कि युट्युबमा मैले। त्यतिखेर नि 10 बाटो 10 बाटो 10 बाटोको त्यही घर घरतिर गएर बाटो बाटो घर घर तापेको थिएँ कि। त्यो भिडियोबाट पनि अहिले मैले युट्युबमा चाहिँ रोलिङ गरेर आएको थिएँ कि। अनि हेर्न लाज लाग्छ कि लास्टै, कस्तो कस्तो लाग्छ।
लाज लाग्छ होइन कि हाम्रो चाहिँ यो सेकेन्ड एपिसोड होइन। अनि अस्ति मलाई क्लासमा हेर्दाखेरि त्यस्तै लागिरहेको थियो होइन, माथि झर् माथि झर्।
माथि
हाम्रो सामु चाहिँ एकजना एकदमै हाम्रो अगाडिको भ्लगको एकदमै इम्पोर्टेन्ट मान्छे, बेलुनवाला मान्छे आउँदै हुनुहुन्छ।
कल गर न, कल गर। ट्याक्कै आइदिएछ।
हात मिलो हात मिलो, कस्तो छ आज? ब्याग बोकेर आएको छ त
के त्यो प्रोजेक्टहरू के के बुझाउने भनेर होइन,
आज बुझाउने हो र भने।
होइन हिजो होइन भने होइन, हिजो नपुग्यो नि त्यहाँ
त्यहाँ राखिदिउँला नि एउटा उसमा।
आज हाम्रो कलेजको लास्ट दिन अफिसियल्ली कलेजबाट होइन। अनि हाम्रो रूपेश सरलाई कस्तो लागिरह?
राम्रै लागिरहेछ मलाई चाहिँ।
राम्रो लागिरहेछ।
अब यो 2 वर्ष कटेको पनि थाहा भएन है।
कलेज आउने नआउने गर्दा यसलाई आइज भन्दा भन्दा
त्यो कलेजको फर्स्ट दिन याद छ समीर, रूपेश?
फुल्ली याद छ यार काका।
ल भन न।
मेरो चाहिँ के भएको छ भने म कलेजमा आउटेस लगाएर थिएँ, कलेजको इन्ट्रेन्स नै दिएको मैले, अनि कलेजको फर्स्ट डे नै आयो क्या म। अनि त्यो बेला चाहिँ 10 गाउँबाट आएको भर्खरको फुची फुची, म त हाई पनि थिएन हो क्या, लुगा पनि त्यस्तै छ, त्यस्तै छ क्या, कस्तो हुनु अलिक मोडर्न टाइपको थिएन त, जे उफ्रो अलिक।
हो त्यही हो त रे, अहिले हेरेर भन्ने ल यार बच्चा जस्तो ल।
अब त यहाँ बसिस हाम्रो यहाँको बानी सानी सब सब यहाँलाई छ के, गाउँमा जाँदा नि यहीँको बानी लाग्छ क्या।
अनि
अब आज के भयो मेरो बिहान बिहानै दिनै राम्रो भात होला है। हिजो स्मृति ट्युसन पढेर नि त, अनि स्मृति सँगै जाने कलै गर कलरै त्यहाँ 30मा आइज भन्थ्यो, त्यहाँको 30मा पुगेको ऊ मान्छे दौडिसकेछ, उसलाई खै के ढिलो भएर दौडिसकेछ, ऊ दौड्यो, एउटालाई कल गऱ्यो कल उठाउँदैन, त्यहाँ आएर कुर्याएको त आऊ भने त ऊ रुमबाट नि रेडी भएर हिँड्नु थिएन, 20 मिनट कुराइदियो। एउटा चाहिँ छिटो जाने, एउटा चाहिँ यस्तो ढिलो जाने, यस्तो यस्तो फ्रेन्डसिप बनाएको क्या मेरो।
हाम्रो ग्रुपको सबैभन्दा कमेडी को लाग्छ भनेर
हाम्रो ग्रुपको छ कमेडी त मै नै होला यार। हो यार, कहिले काहीँ अलि बढी नै स्वीकार्छु, किनकि म भने अब यस्तो
आफूले स्वीकार्छ। अनि हाम्रो खै अब अलि उ नै छ, अलि अब सरसँग घुलमिल हुन्छ क्या, अब केटाकेटी कोही छोड्दैन, क्लासको मात्रै होइन कि अरू सेक्सनको लागि।
त्यो हो हो यसो बोल्न खोज्यो भने बोल्दै गइहाल्ने क्या त। मैले त घरबाट मार्केट ल्याएर किन्नुपर्छ भने यस्तो छु म यहाँ लोभी के।
ए मैले त ल्याएँ यार, तिमीले? जमाना उल्टो भयो। पहिला पहिला के अरे बुढीले खुट्टा ठोक्थ्यो, अहिले बुढाले खुट्टा ठोक्नु पर्ने। ओइ के छ? ठिक छ यार, के छ जोगेश? सब ठिक छ।
हाम्रो चाहिँ यहाँ यो बच्चाले गेम खेल्दैछ,
ए 1060 रहेछ हेर न,
ल कटार्दियो ल।
नचल्न दिएर
हाम्रो जो उसको नाम चाहिँ यता आउनु त, तिमीलाई आज लास्ट दिन कस्तो लागिरहेको?
अब रमाइलो लागिरहेको छ साथीहरू।
यो 2 वर्षको अवधिमा एउटा फन्नी मुमेन्ट वा सम्झनै नपर्ने मुमेन्ट होला, सम्झनै नलायक मुमेन्ट।
यादै गर्नुपर्ने।
वाक्कै लाग्दो चाहिँ के भएको छ? वाक्क लाग्दो दिनकै हो होइन, अकाउन्ट क्लासतिर दिनकै हो होइन, अकाउन्ट क्लासतिर दिनकै हो।
दिनकै हो।
पढ्दैन भनेपछि पढ्छु म, ज्ञानी छु।
जेनिसले चाहिँ आज चिया खाउन लाग्छ, एकछिन रोक है, म चिया गरा चिया खाउन लाग्छ। आजको बारेमा हाम्रो उसको निकनेम भन त ल सबैले।
कहाँ भन्दा चाहिँ
मनु।
ए
अनि उसको भन।
यसको त के हो? छँदै छैन मेरो।
त्यही हो त, माकुली होला त्यो पनि नामै हो।
माकुली मेरो नामै हो, होइन।
अनि उसको त
उसको त ऊ कहाँ
ममताको मोमो हो। उसको
कहाँ हुनु नि, टोली नि, टोली नि स्वयम्भूको।
त्यति हो।
म डन दिदी भइसक्यो।
ए
सम्झिनु पर्ने मुमेन्ट सम्झ्यो भने चाहिँ तिमी कुन मुमेन्टले चाहिँ सम्झिन चाहन्छौ?
मुभमेन्ट अब खासै त्यस्तो धेरै स्पेसल मुभमेन्ट त छैन, केही केही छ हामीसँग स्पेसल मुभमेन्टहरू। त्यही अब हामी टुर गयौँ मुस्ताङमा, त्यही मुस्ताङमा चाहिँ हामी रमाइलो गऱ्यौँ, जुन इन्जोय त्यही नै हो।
त्यो बेला अरू मान्छेले बचाइदिनु,
ल
तर कस्तो भने
तिमीले बचाइदिने कि
आज हो चाहिँ कि
मुख त धोएछु है मैले, ठिक छ ल।
मुख धुवाएको छौ? अनि आज
हेर न कस्तो ल, कति दिन बस्यो मुख धोएको।
यो 2 वर्ष कसरी कट्यो त?
खै अस्ति भर्खर एडमिसन गरे जस्तो लागेको थियो, कसरी कट्यो कटेको।
म चाहिँ एकजना साथीले भन्दै थियो,
भन्दा भन्दा बोर्ड आइसक्यो क्या, बोर्ड आइसक्यो।
एकजना साथीले भन्दै थियो क्या, यार मजाक मजाकमा बोर्ड पनि आइसक्यो, मजाक मजाकमा 12 पनि सकिसक्यो यार भन्दै थियो क्या। आशिषले भने क्या, आशिषले भनेको
अब धेरै छैन 11-12मा, अब टुरै भनौँ न, टुर नै हो होइन, सबैसँग धेरै टाइम स्पेन्ड गरेको टुरै हो।
पुरै हो। हाम्रो रूपेश सरको
मलाई रूपेशको चाहिँ थाहा छैन, हाम्रो चाहिँ काका चाहिँ उहाँ नै हो है, सबैको काका
गडे काका।
सुरुमा चाहिँ मैले राखिदिएको नाम चाहिँ थियो, अब बिचराले मन परेन त्यो भएर काका त्यो त होइन,
लाजमा गान्डु त होइन।
फेमस छु म यो नामले।
ल अब होइन, ल गणेशै सबैले सोध्यो, म चाहिँ गणेशै सोध्छु है त। तिम्रो चाहिँ होइन अब अलि सम्झिनु नपर्ने मुमेन्ट तिमीले चाहिँ अलि हुन्छ नि यो कलेजभरि यो
थियो होला केही न केही त, थियो होला केही न केही।
यहाँनिर बत्ती बल्ने गरी हान्दाखेरिको मुभमेन्ट
त्यही होला सायद है।
त्यस्तो
हुन्छ ल, सम्झिने मुमेन्ट भन, लाइक तिम्रो त धेरै छ होइन, त सबभन्दा धेरै हुन्छ नि।
मतलब मेरो चाहिँ कसरी धेरै हुन्छ?
तिमीहरू अलि हाम्रो ग्रुपमा होइन सबभन्दा रमाइलो गर्ने होइन तिमी छौ नि त। अब तिम्रो चाहिँ सबभन्दा चाहिँ हुन्छ नि राम्रो हुन्छ नि याद, त्यो चाहिँ याद गरिराख्नु, दिमागबाटै नहटाउनु जस्तो कसो थियो होला र?
थियो होला केही न केही त। जेनिसले चाहिँ कति वर्षको प्रमिस आज पुरा गर्दैछ। अनि प्रमिस चाहिँ
कति वर्ष र जब टुर बसेको त हो
होइन, फेरि यो प्रमिस नै किन प्रमिसै भनौँ है, प्रमिस नै उसको खुसियालीको बेलामा दिएको थियो।
प्रमिसै भनौँ।
अनि आज कस्तो छ? आज दिन राम्रो छ होइन?
आज दामी छ।
राम्रो छ? ल ठिक छ त्यसो भए।
आज अब लास्ट दिन होइन, अलिअलि अब नराम्रो लागिरह होला, केही छैन।
ल आज पकडा हो, पकडा यो चाहिँ हाम्रो कलेजकै अगाडि भएको यो त हो।
सुपर मूल्यको सस्तो स्टुडेन्टहरूलाई विशेष छुट छ है।
हजुर।
अनि लोकेसन छ तपाईँको मकालु स्कुल अगाडिको ट्याक्कै यता बाफल प्रहरी बिट अगाडि आउनुहोस्, अनि तपाईँहरूलाई विशेष छुट छ है। स्टुडेन्टलाई मात्र है छुट, अरूलाई चाहिँ छुट गर्न मिल्दैन तपाईँको अर्डर अनुसारको सबै सामान पाइन्छ।
यहाँ के के पाइन्छ नि भन्दा? सबै पाइन्छ है। यस्तो वाला सर्दिन होला ओइ छोड।
एक्सक्युज मी, तिमीलाई फेरि चिया लगेको पनि झगै बनाएर बस्छ तिमी त।
होइन, यस्तो सर्दिन खोजेको क्या मैले।
ओए यो काम गर्छ भनेर देखाउनु खोज्छ होला, सबको लागि मात्रै हो।
आज चाहिँ यहाँ कति बज्यो? ओहो, के छ? हेर त हेर, चिने हो, चिने हो।
मैले चिने छु, अघि भर्खर कल गरेको थिएँ, म आउँदैछु भनेर।
कलै गरेँ?
आउँदैछु भनेर कल गरेँ। हस्तान्तरण गरेँ मैले।
हरिश जोशी।
आज चाहिँ फेयरवेल हो है।
एकजना एकदमै फेमस साथी, एकदमै पढ्ने साथी, एकदमै मेहनती साथी। अनि छिरिङ 2 वर्ष कसरी कट्यो?
कस्तो घर बसेर कट्यो यहाँ। घरै बसेर बितिरहेको थिएँ, क्लास नै आइन।
कलेज आएको थियो त।
आएको बेला खासै रमाइलो हुँदैन, जहिले पढाइ पढाइ। कहिलेकाहीँ यसो रमाइलो हुन्थ्यो। अब मलाई खासै प्रोग्राम यसो जानै मन लाग्दैन स्कुल प्रोग्राम भनेपछि झन् क्लासको बेला त आउँदैन आउने मान्छे। लास्ट डे ठिकै भनौँ, त्यस्तो नराम्रो।
भएको छैन, रमाइलो पनि हुने हुने गरिरहेको छ केटाहरूले। हेरौँ अब के हुन्छ रमाइलो एकछिन।
बोर्ड एक्जाम पछि के छ प्लान? गाउँ जाने कि गाउँ नै जान्छु?
झ्याउ लाग्छ मलाई यहाँ बस्दा।
गाउँ लमजुङ होइन, म कुनै दिन त्यहाँ घुम्न आउँछु है, कन्ट्याक्टमा बस्छ नि फेरि नभएको।
ल भइहाल्छ नि, भइहाल्छ। त्यहाँ घुम्ने ठाउँहरू धेरै छ नि यार। अनि राइनासकोट भन्ने अब त्यो एकदम पुरानो इतिहासको हुन्छ नि, राजाको पालादेखिको ठाउँहरू छ, ठुला ठुला मूर्तिहरू।
हल्का
के भन्नु अब आज पछि बोल्छु।
हाम्रा क्लास टिचर आकाश खनाल सर, उहाँले हामीलाई बिजनेस स्टडिज पढाउनुहुन्थ्यो, तर मेरो विचारमा उहाँ केवल सब्जेक्ट पढाउने शिक्षक मात्र हुनुहुन्न थियो। उहाँलाई अरू शिक्षकहरूभन्दा फरक बनाउने कुरा उहाँका साना साना बानीहरू थिए। उहाँ प्राय क्लास सुरु हुनुभन्दा अघि केही मिनटका लागि हामीलाई जीवनसँग सम्बन्धित कुरा सम्झाउनुहुन्थ्यो, कहिले मेडिटेसन गराउनुहुन्थ्यो, कहिले दिन वा बार अनुसार भजन गाउन लगाउनुहुन्थ्यो र शुक्रबार र आइतबार राष्ट्रिय गान गाउन लगाउनुहुन्थ्यो। त्यति मात्र होइन, उहाँले विद्यार्थीहरूलाई पब्लिक स्पिकिङ गर्न सधैँ प्रेरित गर्नुहुन्थ्यो। कसैले अगाडि बोल्न लगाउने त कसैले आफ्नो विचार व्यक्त गर्न लगाउने। त्यो बेला विद्यार्थी भएर सोच्दा यस्ता कुराहरू कहिलेकाहीँ झन्झटिला लाग्थ्यो। हामीलाई लाग्थ्यो किन यति धेरै बोल्नुपर्छ, किन अगाडि उभिनुपर्छ। तर आज जब हामीले त्यो समयलाई फर्केर हेर्छौँ, त्यो सबैको अर्थ बुझ्न थाल्यौँ, किनकि यी साना अवसरहरूले नै धेरै विद्यार्थीहरूलाई आत्मविश्वास बढायो, धेरैलाई बोल्न सिकायो, धेरैलाई आफ्नो कुरा राख्न सिकायो। र सायद शिक्षकको वास्तविक प्रभाव पनि यही हो, विद्यार्थीहरूको जीवनमा केही कुरा थपेर जानु। त्यसैले क्लास 11 र क्लास 12 को यो यात्रा सम्झँदा हामीले सधैँ सम्झने व्यक्तिहरूमध्ये आकाश सर पनि एक हुनुहुन्छ।
मेरो नाम चल्दैछ गाइजहरू,
मेरो नाम यहाँ चल्न लागेको छ, त्यही भएर म खुसी छु क्या। म अब सबलाई
18 भयो नि।
अब तपाईँहरूले यतिका 12 वर्षसम्म पढेर जुन कुरा एचिभ गर्नुभएको छ, त्यो देखाउने बेला हो। किनभने अहिले हामी एसएलसी भनेर 12 कक्षा गऱ्यौँ। त्योभन्दा अगाडि 10 कक्षा र मान्छे त्यसलाई क्लासको ढोका भन्थे। अब 12 कक्षा, तपाईँले 12 कक्षा पास गरेपछि तपाईँको जीवनको लक्ष्य निर्धारण गर्नुहुन्छ, के गर्ने, आफ्नो बाटो तय गर्नुहुन्छ। अहिलेसम्म तपाईँ स्कुल लेभलमै हुनुहुन्छ, भले हामीले कलेज भन्थ्यौँ, स्कुल लेभलमै हो। मलाई लाग्छ जति रमाइलो मलाई यो क्लासमा पढाउनु भएको थियो, सायदै अरूमा।
सरको जहिले पनि हुन्छ नि यो आशीर्वाद हो होइन, तिमीहरूलाई यसरी लिनुपर्छ जस्तो लाग्छ। ओके, अब हामी ढिला नगरिकन टोकन अफ लभ हामी क्लियर गर्छौँ। केक आउँदैछ, बाटोमा छ। सर र म हामी दुईजना मिलेर गर्छौँ है त। मिस अस्मिता गुरुङ।
सपनाको आफ्नै दुनियाँ सँगै बसी सजायौँ, कति धेरै यादहरू आँखाभरि बोकेर आयौँ। सुख दुःख सबै सँगै हामीले नै बितायौँ, एक अर्काको साथले गर्दा धेरै कुरा सिक्यौँ।
दिनहरू फेरि यस्तै नहोला भन्दिन म, तर सम्झना बनी तिमी बाँचिरहन्छौ सदा।
बाचा भयो साथीलाई मेरो,
बाचा भयो यो यादलाई मेरो।
आँधीहुरी जीवनमा आए पनि डराउँदैनौँ।
एकअर्काको हाँसोले नै अँध्यारोलाई हटाउँछौँ।
गेटबाट निस्किँदा मन किन यति भारी भयो? सामान्य लाग्ने त्यो दिन नै अन्तिम पल बनेर टुट्यो। फोटोभित्र अड्किएका ती मोमेन्ट बोलिरहन्छन्, फेरि सँगै बसौँ न भन्दै सम्झनाले बोलाउँछन्। रात पछि बिहान फर्किए जस्तै फेरि आउँछ समय।
भेट नहोला सधैँका लागि, तर मेटिँदैन यो सम्बन्ध।
आँसु लुकाउन खोजे पनि आँखाले धोका दिँदैन।
हाँसुभित्र बाँचेको हाम्रो मित्रता कहिल्यै मर्दैन।
तिमी हाँस्दा म पनि हाँस्नेछु, तिमी रोए म साथमा उभिनेछु।
समय जति बदलिए पनि यो सम्बन्ध हराउँदैन। ती पलहरू टाढा भए पनि हाम्रो मित्रता कहिले मर्दैन।
बाचा भयो यो साथीलाई मेरो।
बाचा भयो तिमीहरूलाई मेरो।
पटेल हजुर
Very, very excited.
Light वाला न।
हेलो गाइस, अब आज चाहिँ हाम्रो लास्ट दिन, आज चाहिँ हामी आइसकेका छौँ। के छ दोस्त अब? हाम्रो लास्ट दिन होइन, अब चाहिँ यहाँ पुरा यहाँनिर कार्यक्रम चलिरहेछ। अब यहाँ अब चाहिँ यहाँ क्लासतिरको चर्तिरलाई ओहो मर्सीज्यू के भन्न चाहनुहुन्छ?
नमस्कार, के भन्न चाहदिनँ, तिम्रो बिहे रोजगारको चाहिँ होस्, धन्यवाद।
यस्तो क्लासमा चाहिँ के भन्न चाहनुहुन्छ?
जोडी मिल्छ छैन।
क्लासको क्याप्टेन्सी सक्यो आजबाट, के भन्न चाहनुहुन्छ?
सके छैन, अझै हाम्रो हाइकिङ जानु हो, त्यसको लिडर चाहिँ म हो। यो आर्को रबिन चाहिँ काम नलाग्ने मान्छे हो, त्यही भएर म
त्यसको लिडर म हो। Please shut up.
कसले भने?
म हो क्या?
को हो भन त?
को? तर खासमा चाहिँ म हो। अब चाहिँ ल यो भ्लग चाहिँ यति नै इन्ड हान्नु पर्ला जस्तो, यता नि यस्तै चलिरहेको छ होइन। रुबिया दोस्त के भन्न चाहने आज? पऱ्यो कि परेन? पऱ्यो नि। म चाहिँ भन्न चाहन्छु, जिन्दगीमा धेरै बाँच्नु जानु साथी, जिन्दगीमा धेरै बाँच्नु जानु साथी। सब क्लास रङ्गिन, तर तलतिरको माहौल नै यस्तो छ भन्दाखेरि चाहिँ ल अहिलेको लागि चाहिँ ज्योति के छ भन ल। यता चाहिँ मर्सीज्यूले केर्दै हुनुहुन्छ। ल अब चाहिँ यो भ्लग चाहिँ म यतिमै इन्ड गर्न चाहन्छु। अब फेरि अर्को भ्लगमा भेटौँला है त गाइस। ल bye bye।
We were never perfect people, Souls trying to belong, laughing through the hardest moments, turning silence into songs. Late night talks and random stories, dreaming bigger than our fears. Funny how the smallest memories become the ones we keep for years.
Now life keeps moving faster, pulling everyone apart. But some friendships live forever, fingerprints inside the heart.
Maybe we won't stay this close forever. Maybe time will change our lives, but no matter where we end up, a part of us survives. 'Cause real friendship never fades, even when the moments pass. Some people become memories, and memories always last.
But I know somewhere deep inside, these days will stay alive. And if life ever gets heavy, if the nights become too cold, remember there was once a friendship that felt a little like home. People change and seasons pass, nothing really stays the same. But some bonds outlive distance, outlive silence, outlive pain. So if this is just a chapter, still I'm grateful that you came. 'Cause not everyone we meet in life leaves light behind their name.
ठाउँै छैन यार लेख्ने यार।
आज हाम्रो लास्ट दिन कलेजको। हेर्नुहोस् यहाँ छ हाउडे, उता त केटी चिप्प हत्रे, उता त मेन बोको, काइमा गएको मेन बोको। हेर्नुहोस् कस्तो हाँसिरहेको छ। आज यदि यो बोको नभयो भने हाँसेर है, यदि यो बोको भयो भने हाँस्छ।
रबर छ, रबर छ र रबर
हाँसे, हाँसे। बोको बोको।
गणेशको लेख्दै।
साथीहरू सबैले गायो माया छ है साथीहरू।
हिँड्ने बाटो आज फेरि अलि फरक महसुस भो।
हिजोसम्म सँगै हिँड्ने साथहरू नै टाढा भो।
क्लासरुमभरि गुन्जिएको ती हाँसोहरू अझै बाँच्छन्।
समय बित्दै जाँदा पनि सम्झनाहरू मुटुमा अल्झिन्छन्।
सपनाको आफ्नै दुनियाँ सँगै बसी सजायौँ।
कति धेरै यादहरू आँखाभरि बोकेर आयौँ।
सुख दुःख सबै सँगै हामीले नै बितायौँ। एक अर्काको साथले गर्दा धेरै कुरा सिक्यौँ।
दिनहरू फेरि यस्तै नहोला भन्दिन म, तर सम्झना बनी तिमी बाँचिरहन्छौ सदाबे।
बाचा भयो यो साथीलाई मेरो।
बाचा भयो यो यादलाई मेरो। अधुरो जीवनमा
एकजना साथीले खेल्न नपाएर चेप्पै केही।
आज गेटबाट निस्किँदा मन किन यति भारी भयो? सामान्य लाग्ने त्यो दिन नै अन्तिम पल बनेर टुट्यो। फोटोभित्र अड्किएका ती मोमेन्ट बोलिरहन्छन्।
फेरि सँगै बसौँ न भन्दै सम्झनाले बोलाउँछन्।
रात पछि बिहान फर्किए जस्तै फेरि आउँछ समय। भेट नहोला सधैँका लागि तर मेटिँदैन यो सम्बन्ध। आँसु लुकाउन खोजे पनि आँखाले धोका दिँदैन। हाँसोभित्र बाँचेको हाम्रो मित्रता कहिल्यै मर्दैन। तिमी हाँस्दा म पनि हाँस्नेछु। समय जति बदले पनि यो सम्बन्ध हराउँदैन। ती पलहरू टाढा भए पनि हाम्रो मित्रता कहिल्यै मर्दैन।
भयो यो साथीलाई मेरो।
साथीभाइ दर्शन नमस्ते है सबैलाई।
न्यू बिगिनिङ, कुनै पनि कुरा एन्डिङ हुन्छ नि, नयाँ कुरा पनि सुरुवात हुन्छ। त्यही भएर सकिया त होइन, इक्जाम आउँछ, इक्जाम पछि फेरि नयाँ सुरुवात हुन्छ। एकदमै सबैको राम्रो होस् र सबैलाई फेरि नयाँ वर्ष 2083 पनि धेरै धेरै शुभकामना। आगामी जीवनको लागि पनि एकदमै अल the best भन्न चाहन्छु सबैलाई है त। ओके ल,
हिँड्ने बाटो आज फेरि अलि फरक महसुस भो।
हिजोसम्म सँगै हिँड्ने साथहरू नै टाढा,
क्लासरुमभरि गुन्जिएका ती हाँसोहरू अझै बाँच्छन्।
समय बित्दै जाँदा पनि सम्झनाहरू मुटुमा अल्झिन्छ।
सपनाको आफ्नै दुनियाँ सँगै बसी सजायौँ।
कति धेरै यादहरू आँखाभरि,
पेन्डिङ ल।
सुख दुःख सबै सँगै हामीले।
हाम्रो क्लासको एकदम गायिका। धन्यवाद कार्यक्रम सञ्चालन।
खै म खानिदिन्छु।
फोटोभित्र अड्किएका ती मोमेन्ट बोलिरहन्छन्।
फेरि सँगै बसौँ न भन्दै सम्झनाले।
कस्तो भयो? राम्रो भयो। 2 वर्ष कसरी काट्यो?
थाहै भएन।
खानु भएन। 10 वर्षपछि अब कहाँ देख्न चाहन्छु?
10 अबको 10 वर्षपछि चाहिँ होइन, केही नभए पनि होइन, हामीले IT पढ्यो भने चाहिँ IT company हो है साथी, सफ्टवेयर डेभलपर।
आफू राम्रो पोजिसनमा भएको, आफ्नो खुट्टामा उभिएको त्यसरी नै देख्न चाहन्छु। सबैजनाले मलाई चिनोस्, यो विश्वभरिकै सबै मान्छेले मलाई कसैले पनि म अलिकति राम्रो स्थानमा पुगेको देख्न चाहन्छु आफैलाई, आफूलाई मात्र होइन सबै साथीहरूलाई पनि। सबै साथीहरू राम्रो ठाउँमा पुग्नु होइन, अनि म पनि राम्रो हुनु, अनि राम्रो राम्रो अनि के भन्छ अरे, आफ्नो इच्छाहरू सबै पुरा होस्, मेरो साथीहरू प्यारा प्यारा साथीहरू सबैको पुरा होस् होइन। पैसाको गड्डी मान्छु।
म त सोचे आएन।
म चाहिँ यो ठाउँमा
सक्सेसफुल जस्तो हेर्न चाहन्छु आफूलाई।
सक्सेसफुल होइन, नेपालमै बसिन्छ नि?
नेपालमा त हुन्छ होला 10 वर्षपछि चाहिँ, त्यो बिचमा चाहिँ म कहीँ जान्छु होला, त्यसपछि 10 वर्ष।
विदेश हो? होइन, ड्रिम होला नि।
ड्रिम क्या ठुलै छ, ठुलै छ।
के बच्चादेखि के ड्रिम थियो होला?
बाहिर देश जाने ड्रिम छ मेरो। बाहिर जाने अब इन्डिपेन्डेन्ट वुमेन, बाहिर जाने 10 वर्ष पछाडि मेरो आफ्नै देशमा बसेर। म सायद ठुलो मान्छे भएँ भन्दा पनि मेबी के भन्छ आफूलाई सक्सेसफुल भएको हेर्न चाहन्छु। अब साथीहरू पनि सबै सक्सेसफुल। 10 वर्षपछि साथीहरू यसरी नै भेट्न पाउँदा कस्तो रमाइलो हुन्थ्यो होला। भेट्न चाहन्छु। भविष्यको वकिलमा ठ्याङ ठ्याङ हानेवाला उयो है।
1 लाखको साइन।
एक साइनको 1 लाख वकिल हो।
अब नेपालमा त प्रगति गर्न सकिएन, सकिँदैन होला, अब विदेशतिर जानु।
किन सक्दैन है?
म यस्तो हेलिकप्टरमा बुटुटु आउँछ नि।
नेपालमै देख्न चाहन्छु। ड्रिम त भइहाल्छ, हो के हो, पुरा हुन्छ कि हुँदैन थाहा छैन
है।
10 वर्ष होइन, 10 वर्षपछि म अदालतमा बहस गरिरहेको हुन्छु।
होइन, म 10 वर्षपछि चाहिँ हेलिकप्टरमा होइन यस्तो उडिरहेको देख्न चाहन्छु। हेर्नु होला गाइज, मलाई सम्झिनु होला, सक्छ कि नै?
चिल्लो कारमा आउनेछु 5 वर्षपछि है।
भयो गाइज।
चिल्लो कारमा आएर
फरारी BMW।
हो।
नेपालमै हुन्छु, नेपालमै हुन्छ है म चाहिँ।
नेपालमै हो, विदेश नजाने भन्ने मान्छे
अमेरिकातिर पुग्न नि सक्छौँ हामी। अमेरिका पुग्न नि सक्छौँ हामी।
नेपालमै बस्ने, विदेश जानु हुँदैन। अब कि बालेन सरकार आइसक्यो भन्ने।
हो,
मलाई त खै कि त चाइनामा कि त फ्रान्समा गएर बसिरहेको छ आनन्दले, सुखी जिन्दगी।
के छ के छ ड्रिम?
ड्रिम त फेसन डिजाइनिङ गर्ने हो।
अनि
मेरो त्यस्तो स्पेसल केही सोच छैन, लाइफमा राम्रो गरौँ, बेटर राम्रो गर्दै जाऊँ, अब जे हुन्छ हुन्छ।
देखा जाएगा हो क्या?
म विदेशमा जानु।
केही सोच होला नि। ड्रिम के थियो?
मेरो केही ड्रिम छैन, पैसा कमाउने ड्रिम।
त्यस्तो त हुँदैन, केही न केही त होला।
पैसा कमाउने, बस्ने, यत्तिकै रमाउने।
मेन एजेन्डा नै पैसा कमाउने हो।
10 वर्षपछि आफूले कहाँ देख्न चाहन्छ भने ट्राभलिङ।
10
मैले क्या दामी
कहाँ हेर्न चाहन्छु आफैलाई हिमालतिर, बरु जोगी बनेर बस्छु है।
आफैलाई हिमालतिर मैले शान्त हो क्या?
हो, एकदम आनन्द शान्त, आफ्नै लाइफमा छुट्टै मस्त मनमग्न तरिकामा बस्ने हो। आनन्द सन्यास लिएर बस्छु म।
सन्यासै लिने
होइन, ड्रिम त त्यस्तो ड्रिम भन्ने कुरा होइन।
ड्रिम त
आमा बाबुलाई ठाउँमा पुऱ्याइदिउँ त्यति नै हो, बाँकी भन्ने चिज गरौँला आफूलाई त।
त्यही
बास।
10 वर्ष पछाडि आफैले आफैलाई टक्कलाई एउटा 360 डिग्रीमा घुम्ने कुर्सीको भिआइपी वालामा कति फ्लोरमा?
फ्लोर त
फ्लोरमा त 17th फ्लोरमा।
ल ल, 17 होइन,
डेस्कमा सिइओमा
म ठडाइदिउँला, म ठडाइदिउँला होइन, छता गएर बस्नुपर्छ।
कुनै
मलाई जिन्दगीमा होइन उस चाहिँ गर्न मन छ कि हिमाल चाहिँ चढ्नु मन छ भने।
त्यो हिमाल
अरू एडभेन्चर गर्न त के स्काई डाइभिङ, उता बोटिङ, सर्फिङ।
म त नेपालमै देख्न चाहन्छु।
नेपालमा हो? के भयो?
यहीँ केही गर्ने हो नि, विदेशमा त किन जाने?
के छ ड्रिम?
ड्रिम अहिले नै नभनौँ, हरेक कुराहरू भन्नु मिल्दैन के के कुराहरू।
यस
म 10 वर्षपछि सायद कि त म मेरो दुईवटा बच्चाको आमा हुन्छु। म अकेली महिला एउटा यस्तो दामी कुकुर पालेर यस्तो दामी लाइफ जिउँछु कि भनेर म फेमस हुन्छु, एउटा वान म्यान होइन वान वुमेन भन्छु म।
भन त भन, के होला? दुईजना भन, के ड्रिमहरू होला?
ड्रिम पैसा कमाउने।
त्यही हो, कम्प्युटर साइन्स पढाइ होइन, केही होला अब केही भएन।
आफ्नै बिजनेस खोल्नु मन छ।
हो र? केमा इन्ट्रेस्ट छ बढी?
मलाई खाना पकाउन अनि आर्ट, ड्रइङ, मण्डलाहरू।
अनि तिम्रो त?
सक्सेसफुल वुमेन बन्ने, इन्डिपेन्डेन्ट, रिच हुने।
रिच हुने, अरू?
के हो र? त्यही हो, सबैलाई खुसी राख्ने।
अनि कस्तो भइरहेछ? 2 वर्ष कसरी कट्यो त?
2 वर्ष यतिकै हाँस्दै खेल्दै रमाइलो।
हो र? सबैभन्दा सम्झनु लायक मोमेन्ट कुन चाहिँ थियो?
धेरै कुराहरू छ।
बिर्सिनै पर्ने जस्तो लाग्ने
केही बिर्सिन सक्दैन।
हो र? अब 10 वर्षपछि कहाँ देख्नु जस्तो लाग्छ आफूलाई?
म सोच्नुपर्छ।
हो र? के प्लानहरू होला नि, ड्रिमहरू केही न केही त?
सोच्नुपर्छ अब बिस्तारै।
सोच, ए बोर्ड एक्जामदेखि सोच्ने होला होइन? दुईजना बेस्ट फ्रेन्ड होइन, अनि दुईजना कक्षामा बढी हल्ला गर्ने को थियो?
दुवै हो, दुवै।
दुईजना हो?
क्लासको सबभन्दा बढी हल्ला गर्ने नै हामी हो।
पढिरहेको बेला चाहिँ अनि खाजाहरू खाने को थियो त? अनि खानेकुराहरू दुवै हो के हो?
ल कस्तो तपाईँले त ठ्याक ठ्याकै भन्नुभयो त हाम्रो बानीहरू।
दुईजनामा दुईजना हो?
मिलेपछि दुईजना मिल्नु परेन, बेस्ट फ्रेन्ड भुल्नै नसक्ने यो हो मेरो लाइफ।
त्यो हो र?
मेरो चाहिँ कलेज लाइफमा आएर मात्रै साथी बन्यो हो।
यहीँ आएर भेट्यो भने होइन?
हजुर?
यहीँ आएर भेट्यो भने होइन?
त्यही नि, त्यस्तो 11मा त्यस्तो बोलचाल त थियो।
2 वर्ष कसरी कट्यो?
2 वर्ष त एकदम तर एकदम राम्रो रहेछ, एकदम मन पर्यो होइन मलाई चाहिँ। यस्तो यस्तो रमाइलो साथीहरू भेट भयो, यस्तो यस्तो जे भन्यो त्यही मान्ने होइन, एकदम रमाइलो भयो। ज्ञानोदयमा एकदम रमाइलो, जे भने त्यही हुने, सरहरू पनि एकदम मिलनसार मिलेर बस्ने।
मलाई
चुतिया घटिया भट्टा भन्छ तिमीलाई चाहिँ, एकदम धोकेबाज भन्छ, तँलाई के भन्छ? S for Kushal done, S for Kushal, कुश बेबी भन्छन्, मलाई चाहिँ ब्लर बेबी भन्छन् फेरि।
Kushal done हो। अनि वर्ष कस्तो भयो त तिमीहरूको यो 2 वर्ष?
2 वर्ष एकदम होइन, रमाइलो पनि भयो, नरमाइलो पनि भयो, तर कुनै साथी यस्तो पनि पायौँ जो पछिसम्म हामीसँग साथमा हुन्छ भन्ने आश छ होइन।
कोही चाहिँ यस्ता यस्ता
रमाइलो के थियो, नरमाइलो के थियो भन?
रमाइलो चाहिँ 5जना साथीहरू भेट्यौँ, युनिटी चाहिँ यत्तिकै थियो, तर नरमाइलो चाहिँ केटाहरू खासै मिल्ने पनि थिएनन्, कोही कोही मात्र।
हो?
धेरै केटाहरू हाम्रो क्लासमा धेरै केटा नभएर
होइन, हामी मात्रै।
कोही कोही केटी पनि लास्टै थिए है, एकदम हेर्ने
तिमीहरूको ग्रुपमा सबैभन्दा धेरै सरले पढाइरहनु भएको बेला खाजा खानेको
एकदम।
हल्ला गर्ने धेरै
होला, हामी 30 जना, सबै 5 जना।
को हो?
ऊ पनि हो, उसलाई पनि फेरि हामी अनि 3 जना पनि हो।
पनि हो। अनि सबैभन्दा ज्ञानी चाहिँ को
कोही नै छैन। अनि ज्ञानी कोही पनि थिएन।
हो? अनि ढिलो आउने चाहिँ को तपाईँ हो?
ढिलो आउने ऊ नै हो।
अनि साथीहरूलाई के सजेस्ट गर न,
मलाई घरबाट होइन एकदम धेरै प्रेसर आइरहेको पढ पढ भनेर, त्यही भएर मैले पढिरहेको छु।
कतिको टार्गेट छ भन त?
टार्गेट A plus।
A plus
ए प्लसको टार्गेट।
हो?
ए प्लस आएन भने,
म चाहिँ भएँ किनभने टार्गेट चाहिँ 4 GB हो, तर कति आउँछ?
ए प्लस आएन भने मलाई घरबाट
तिमीहरू सबै ल पढायो ल।
भविष्यको लागि अब कम्प्युटर क्लास सिक्ने अनि जब गर्ने अनि आफ्नो खुट्टामा उभिने, त्यही त हो।
We are lawyer.
आफ्नो लागि आफै काम गर्ने। के हुन्छ थाहा छैन है, पछिको कुरा पछि नै थाहा हुन्छ।
ल ल ल ल,
मेरो साथीहरू आमा मलाई बिगार्ने उनीहरू नै हो। र क्लासको सबभन्दा सोझो हाम्रो साथी।
मैले के
अनि मेरो साथी
हाम्रो क्लासको दुईजना मङ्की।
यो सबैभन्दा हल्ला गर्ने साथीको नाम भन त। अनि क्लासमा निदाउने साथी,
निदाउने त कोही पनि छैन अहिले, भित्र छ।
खाजा खाने साथी त खाजा खाइरहने सरले पढायो ल।
होइन, लिप ग्लास
अनि ढिलो आउने ती को?
ऊ सबभन्दा सोझो।
के खाने क्या कसरी
जतासुकै घुम्ने, यो पुरै ग्राउन्ड दिनमा एक राउन्ड।
रमाइलो साथी चाहिँ को सबैभन्दा इन्जोय गर्ने?
अनि अनामिका हो।
बोर्ड एक्जाम पछि घुम्ने पहिला, अफकोर्स।
तिमी त के छ?
मसँग घुम्ने होइन, दुवैजना घुम्न जाने पहिला।
कहाँ कहाँ घुम्नु जाने?
मेरो गाउँ जाने पहिला।
ए अँ, गाउँको घुम्ने ठाउँहरू के के छ भन त त्यहाँ हाम्रो मकवानपुरको?
मार्खु छ होइन, कुलेखानी ड्याम हो क्या त्यो चाहिँ, बोटिङको लागि एकदम फेमस होइन। त्योभन्दा हल्का माथि भेडा फारम छ होइन, भेडाहरू हुन्छ अनि एकदम खाली पिसफुल ठाउँ छ, एकदम राम्रो छ। अनि त्यहाँभन्दा मार्खुभन्दा हल्का उता चाहिँ मोहानी झर्ना छ के, मोबाइल छ।
मोबाइल चाहिँ
तिनवटा ठाउँ छ, अरू पनि छ।
भन्दैन भने, भन्दै भने।
के भने?
भन्दै भने।
के भन्ने?
ए रुपेशलाई के। हामी चाहिँ कलेजबाट यताउता यताउता गरेर अनि सिधै निस्केका छौँ। बसन्तपुर यसो सबैजना मिलेर त के भन्नु, अब आउने जति आउने हो, नआउने नआउने हो, आफ्नो तालमा आएको छ यहाँ। आउनु मन लाग्ने आहा, नआउनु मन लाग्ने आहा, कोही कोहीलाई कर गरेर ल्याएको छ भन्ने कुरो हो।
भन्नु न अरू।
कोही कोहीलाई कर गरेर ल्याएको छ अनि टोकेर पुऱ्याइनु परिरहेको थियो।
यो शुभमलाई चाहिँ हामीले जबरजस्ती लिएर आएको।
बेबीमा चमक छल्लो ओ ओ।
माथि चाहिँ रमाइलो हुँदै थियो, तर धेरैजना भएर ठाउँ सानो, मान्छे धेरै।
हो त्यो नि भयो। अनि ठाउँ सानो, त्यही माथि दुई दुईजना बस्नु पर्यो।
बस न, बस।
Hello guys.
I'm Janaki Tamang. अनि
I still hear echoes in the rain, calling out my name again. Pictures fading from the wall, trying hard to hold them all. Time keeps moving, I can't stay watching yesterday drift away.
हामी त छैन।
अनि एउटा गर्नु भनेको यो त रङ हो क्या त्यो त। ल समीर हेर है। भरोसा छैन।
तानिदिन्छु म।
ठिकै त्यो
सबको फेस हेर्छ, सबको फेस हेर्छ।
अगाडि आउनु।
अगाडि आउनु। 0.5मा नराम्रो झ्याप्पै।
ओ त्यसरी होइन।
न त अटाउँदै अटाउँदैन।
अनि अघि अटाएको थियो अघि अटाएको थियो तिनीहरूले।
क्वालिटी राम्रो आउँदैन भने। ममताको फेस अलि यता। ल ल ल।
हाइट बढाउँछु।
जानकीको अनुहार देखेन।
Every memory growing old, and all the memories fall like stars tonight, shining for a moment, then out of sight. I keep searching through the dark for what
highlight गर त्यसो त।
यो भूपेन्द्रकोले धेरै माया गर्नु रहेछ।
यहाँ पनि रहेछ ल।
Everyone loves me.
यो लभ गर्ने पो हो है यति धेरै।
होइन, मलाई सबैले
होइन, सबै यसलाई हो क्या, स्पेसल कोही होइन।
अलिक बिस्तारै गर न, यति
यहाँ पनि छ अझै।
ल।
रहेछ यार।
म पछाडि अब अर्को कहाँ यहाँ होइन?
अझ सर्टमा अगाडि फ्रन्टमा राम्रो।
ल ठिक छ, ठिक छ, ठिक छ।
देखो देखो त, नीचे तक, नीचे तक यहाँ।
ल भयो, अब अर्को समीर।
मेन त ऊ।
हजुर। कसरी फर्क्यो, कसरी?
पछाडि पछाडि धेरै छैन, यता मात्रै।
यो हात चाहिँ कसको हो?
मेरो त I don't know. यो चाहिँ उयो हात चाहिँ उसको।
उनीहरू आफूले बनायो कि घर?
होइन, यो मैले बनाएको हो यो।
हो? यत्रो मेहनत, यस्तो जोस छ है।
The moment we create in this batch always Always
create हो त्यो?
यी मैले लेखेको वाला हेर न, उहाँ मैले लेखेको वाला।
माइलीको माइला खोज्नु पर्यो।
ये बहुत पर्सनल था ये, इसका रिवेंज मुझको लेना है।
यो चाहिँ हाम्रो सबैभन्दा मेन एजेन्डा हो, जसरी पनि खोज्नुपर्छ माइलीको माइला खोज्नु पर्यो। ए माइलो है,
माइलो मरिसक्यो थाहा छैन, त्यही भएर माइला गीत बनेको थाहा छ कि थाहा छैन? माइला मरिसक्यो, त्यही भएर माइली एक्लै छ र माइलीले एक्लैले गीत गाएको हो त्यो।
हामी यो जुनीमा जसरी पनि खोज्नेछौँ होइन माइला।
प्रयास जारी छ।
माइलो माइलीको माइलो कहाँ छौ तिमी?
ल
म यहीँ छु।
आऊ, तिम्रो माइली यहाँ भड्किरहेको छ बसन्तपुरमा, कहाँ रे सिक्सी टेम्पलको नेता
भट्किरहेको छ होइन। ल अर्को कसको बाँकी छ? ल समीरेको हामी यहाँ देखिरहेको थियौँ यार। ल होइन, कतै न कतै छ अब।
यही छ।
नगर न यो हात।
शेर्माले।
मायालु होइन।
They don't feel the same anymore because it never
यो के हो? होला त अब उसको नि लेखिहाल्छ नि त्यत्रो मान्छे होइन, कसले लेख्यो भन्नुपर्छ त्यो।
It was about
थाहा छैन त? तिम्रो के छ?
छैन ब्रो, त्यस्तो केही छैन ल।
हाम्रो विकास छ है, यहाँ राम्रो कुरा देखिहाल्यो।
मेरो राम्रो कुराहरू मात्र छ।
Friends
यो पनि, यो त के हातले होला यो त?
who made normal days feel alive.
A यहाँ
We didn't know it then, but we were already living the best part of our life. And maybe someday we will meet again. Same faces, but different stories. Until then, all we have is this, a quiet collection of moments that will never come back again. A time that will never.
म यो भिडियोमा यी साना साना मोमेन्टहरूलाई बचाउने प्रयास गर्दैछु, किनकि केही मानिसहरू मात्र क्लासमेट थिएनन्, उनीहरू यो च्याप्टरका मेन क्यारेक्टर पनि थिए। जब केही वर्षपछि यी क्लिपहरू हेर्नेछौ, सायद नाम सुन्न साथ पुरै मेमोरिज आँखा अगाडि आउनेछन्।
यो चाहिँ अब हाम्रो जुन देख्दाखेरि विद्यालय शिक्षाको आज लास्ट डे भनेर तिमीहरूलाई जुन टोकन अफ लभ दिएका छन्, यो भनेको चाहिँ तिम्रो जीवनको अब बल्ल सुरुवात हुँदैछ क्या। अब तिमी ब्याचलर पढ्ने, मास्टर्स पढ्ने, अरू आफूले करियर बनाउने कुराहरू जुन तिमीले 11-12 बिजनेस स्टडिज पढ्यौ, अब पछाडि अब त्यस पछाडि के गर्ने भन्ने कुराले चाहिँ अलिकति टच गर्छ। बाहिर गए पनि चाहे अब यहीँ बसे पनि मैले कमसेकम यो बिचमा 6 वर्षको 8 वर्षको बिचमा चाहिँ मैले छुट्टै पहिचान बनाइसक्नुपर्छ बिजनेस फिल्डबाट भन्ने कुरा चाहिँ यो ठुल्ठुला बिजनेस इन्टरप्रेन्योरहरूबाट सिक्नुपर्छ।
यो टुवेल्भहरूसँग एक्सपिरियन्स कस्तो भयो अहिले गएकोहरूको चाहिँ?
आजको जुन उसमा चाहिँ यति बेला रमाइलो होला भन्ने सोचेको थिएन। त्यसले यो के भने कमसेकम माहौल भनेको इमिडिएटली क्रिएट हुने रहेछ, त्यसमा रमाइलो।
आफ्नो साथीहरूलाई के मेसेज देऊ न त?
बेस्ट विसेस गर्ल्सहरू सबैजनालाई एकदम धेरै मिस you.
राम्रो प्रगति गर।
केटालाई चाहिँ नदिने?
केटा त किन हुँदैन?
तिमीले यस्तो भन्छु म साथीहरूलाई, तिमीले मेहनतलाई पछ्याउ, सफलताले तिमीहरूलाई आफै नै पछ्याउँछ भन्छु म त साथीहरूलाई।
वाह, मोटिभेसन। ल ल ल ल, राम्रोसँग देऊ।
Bye bye, gonna miss you all. सधैँ प्रगतिको बाटो रोजेर जानु है, सफल अवश्य भइन्छ, त्यही हो।
ल ल ल ल ल ल ल, ल सर, बाई, ल बाई।
फेरि आउला भेटौँला।
ल ल ल ल हाई भनिदेऊ त ल गाइज, भन्दै थियो नि त। ल केटा ल तिमीहरूले नि भनिदेऊ। भयो अब बस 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 सुन्न अब त्यहाँ
भल्युम गएर चेन्ज गर, भल्युम साउन्ड कम गर न गएर। Welcome to my channel मेरो केटाहरू होइन।
साथीहरू कहाँ मुटु लाग्यो। ल हाई गर्दैन त एकचोटि क्यामेरामा। के हो यस्तो यो? के हो? टिकट देखाइरहेको छु कि
देखाउन यता।
यी तिम्रोमा क्वालिटी खतरा आउँछ दोस्त। केटा हाई गर्दै ए किस्ने, ए किसन, किसन लाल, ए किसन लाल, ल ल जाइदिएर आयो केटो त।
गर न यहाँ बेल।
गाउला छातीमा
यो मान्छेको छुट्टै टिकटक
सिजन उठेर
लाली जोबन हुर्केर छपकै।
कस्तो मान्छे रहेछ।
साली तिम्रो जोबान कसले लाने हो, हाम्रो हातको तिउन तरकारी कसले खाने।
साथी गाउ गाउ गाउ।
मलाई आउँदैन यार।
चलाउँछ नि।
एकचोटि फ्रन्ट गर त, फ्रन्ट गर।
मेरो सेल्फी राम्रो छैन, राम्रो छैन,
राम्रो छैन, आउँदैन। त्यो मोबाइलमा र रियलमा अर्कै आउँछ है अनुहार है।
प्लस टू पछि के गर्ने?
विदेश जाने।
विदेश किन? विदेश जाने?
अँ जाने।
कुन चाहिँ देश भन त?
त्यो अब खै त्यो प्लेनले कहाँ जान्छ त्यही जाने हो कि क्या?
कहाँ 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 जाने रे?
लन्डन जाने, लन्डन। अँ दोस्तले लैजान्छ अरे अस्ट्रेलिया।
अस्ट्रेलिया। अस्ट्रेलिया हो? हो ल।
भन्नु।
प्लस टू पछि नेपालै बस्ने कि विदेश जाने?
म विदेश जाने नि।
प्लान के छ प्लान?
विदेश जाने, विदेश।
विदेश जाने हो? ल यता हेर त, प्लस टू पछि विदेश जाने कि नेपाल? नेपालै हो? के गर्ने नेपालमा बसेर? बिजनेस। ल सही है, सही बिजनेस। ल ल त प्लस टू पछि कहाँ जाने? नेपालै बस्ने कि विदेश जाने?
विदेश जाने।
विदेश जाने हो? नेपालमा नबस्ने? कस्तो लजा यार। सुन न, होइन यता ए यार ल ल्याउ न धेरै। प्लस टू पछि के गर्ने? नेपाल जाने? नेपालै हो कि?
प्लस टू पछि त अब नेपाल त बसिँदैन, पक्कै विदेश हो।
पक्कै विदेश। कारण देऊ त।
कारण अब नेपालमा बसेर पैसा कमाउँदैन होइन, मलाई किन्नु छ परेका पोर्से 911 फरारी। कहाँ यस्तो नेपालमा
यहाँ बसेर कहाँ सकिन्छ होइन?
सकिँदैन।
यहाँ बसेर त संसार हलाउनै सकिन्न।
संसार हो।
प्लस टू पछि नेपालै बस्ने कि विदेश बस्ने? विदेश जाने? एउटा मात्र क्वेसन भन न, भन न, नेपालै बस्ने विदेश जाने प्लस टू पछि?
नेपालमै।
नेपालमै हो? ल ल सही। नेपालमा बसेर के गर्ने? बिजनेस? ल सही सही सही। प्लस टू पछि घुम्ने? नेपालमा बाहिर जाने? कुन चाहिँ देश? पछि नै थाहा हुन्छ। अनि यहाँ नेपालमा बस्नु नबस्नुको कारण के होला नि?
बेरोजगारी।
बेरोजगारी हो? ल ल ठिक छ।
तिमीलाई होइन भविष्यमा के बन्न मन छ?
मलाई के बन्न मन छ भन्नु? साँच्ची के?
ए साँच्चीकै त नि,
यस्तै मैले त झुटो होला भन्दा झुटो?
भन न। लाउरे लाउरे।
लाउरे हो? बच्चादेखि
बच्चादेखि लाउरे।
लाउरे हो?
अनि भरे चौरे भयो भने के गर्ने? लाउरे हो भने त
यति त्यस्तो नहोस् होइन, तर केही नभएर नबन्यो भने चाहिँ के गर्ने?
हेरौँला त्यति बेला के भन्ने त।
हेर्ने भने नेपालमै बसेर केही गर्ने कि?
बिजनेस गर्ने हो। बिजनेस गर्ने हो नेपालमा।
बिजनेस पढाएको है। ल सही।
बिजनेसम्यान बन्ने।
बिजनेसम्यान। अनि लाउरे साउरेमा केही इन्ट्रेस्ट छैन?
लाउरे अब केही भएन भने त्यही गर्ने।
लाउरे हो? अनि
उमेर मस्त पुग्छ।
लाउरे नभयो भने?
लाउरे भने अब त्यही ड्राइभर खलासी।
खलासी हो। खलासी नि बन्न नसक्यो भने?
खलासी होइन, ड्राइभर बन्ने भने कहाँ खलासी
ड्राइभर, ड्राइभर। ल ठिक छ होइन? हो प्लस टू होइन, यता सुन न।
एकदम।
होइन, प्लस टू पछि के गर्ने त?
म प्लस टू पछि बिहे गरेँ।
बिहे गर्ने हो? ब्याचलर नबन्ने?
म ब्याचलरै पढ्दिनँ कि ब्याचलर।
म ब्याचलर पढ्दिनँ कि गाइस।
पढ्दैन? विदेश बस्ने कि विदेश जाने कि यतै हो?
म बिजनेस गर्ने भने के भनिरहेको छु, म विदेश जाने हो।
विदेश जाने हो?
हजुर।
कुन चाहिँ देश?
चाइना जाने हो।
चाइना जाने? चाइना, चाइनिज भाषा पढेर जाने कि यत्तिकै हो?
पढिसकेको छु यार, कति पढियो अरे।
आउँछ?
यस।
ल नमस्ते। ल यता सुन होइन, प्लस टू तिमी कतिसम्म पढ्छौ?
म प्लस टूसम्म।
प्लस टू पछि?
त्यसपछि उड्ने हो।
ए विदेश हो?
ए नेपालमा बसेर
कुन चाहिँ देशले टार्गेट बनाएको छ?
टार्गेट त अब जुन देश प्लस टू सकेपछि टार्गेटै हो नि, जुन देशमा सकिन्छ
त्यही देश हो। हो।
कुन चाहिँ देश?
अस्ट्रेलिया।
अस्ट्रेलिया हो? ल ल ठिक छ। नेपालमा नबस्ने?
नबस्ने, काम
किनलाई रिजन भन त।
कामै छैन।
कामै छैन, अलिक ठुलोसँग भन त।
अब कामै छैन त के गर्नु त अब।
होइन? ल ल तिमी भन त, प्लस टू पछि के?
प्लस टू पछि आइल्स गर्छु।
यस। आइल्स गर्छु। भन न भन।
आइल्स गर्छु।
नेपाल नबस्ने?
नेपाल बस्ती।
विपिन, तिमी प्लस टू पछि के भन त? ए भन न हौ, भन न, नेपालमा बस्ने कि विदेश जाने? यता हेर न, नेपालमै हो? बिजनेस ए के बिजनेस? यार कस्तो लजा यार। नेसनल प्लेयर के कुन चाहिँ गेममा? होइन के फुटबलमा वा। ल ल सही हो है।
ए सब यहाँ पढिरहेको छ, डिस्टर्ब पऱ्यो।
मेसी हो रोनाल्डो? ओ यो त नाम भुल्यो होला त।
रोनाल्डो होइन, त्यो पेनाल्डो।
Ronaldo. Messi Ronaldo. Ronaldo.
ओइ कसरी खोल्छ यो?
जेनी भन्छु भन्छ यार, अरू कोहीसँग मस्क्यो भने छोडेर जान्छु भन्छ यार।
धेरै भयो भने फेरि।
प्रेमी हौ तिमीले भनेको जेनी मान्छु भन्छ यार, अरू कोहीसँग मस्क्यो भने छोडेर जान्छु भन्छ यार। गफ त ठुलै दिन जानेकी छ मोरीले, तिमीलाई डिपेन्डेन्टमा अस्ट्रेलिया लान्छु भन्छ यार। पटाका पड्किँदा डरले भाग्ने ऊ, तिमीलाई छोड्न परे त गोली नै खान्छु भन्छ यार। कति बोलाकी डेटिङ आऊ भनेर आएनौ भने धोबी हान्छु भन्छ रे।
06 छ होला, हेर त।
ल छिटो फर्काउनु पर्यो।
एकदम बवाल छ सर।
साइडबाट।
अनि एउटा त्यो सँगै आएको थियो। अब त्यो कन्टिन्युसली सुन्यो भने चाहिँ आउँछ। यो सँगै आएको त्यस्तै भन्दा भातै पाक्यो तरकारी पकाइदेऊ न, एक जोडा लुगा फेर्दौला तिमीलाई। पहिला पहिला त्यो गाउँघरतिर बिहे गर्ने बेलामा त्यो लमीको काम गर्ने मान्छेलाई लुगा किनिदिने चलन थियो क्या, त्यो पहिला हाम्रो परम्परा।
एक जोडा लुगा किनिदिउँला तिमीलाई, यो केटी पकाइदेऊ न, यो केटी पकाइदेऊ न भन्ने गीतहरू।
One two.
Happy
Happy New Year, happy New Year भन ल।
लो यो केटा हो, wagwan, I'm back baby, yeah man.
Cut गरेर हाल, कट गरेर।
Happy New Year, Happy New Year.
सबजना।
लो लो लो।
ल खा। ल यार, क्यामेरा मोर भएछ। ओए धेरै नला न। ल साथीहरू, ह्यान्डसेक हान्नु एकचोटि। ल साथीहरू, ह्याप्पी न्यु इयर।
के गरे?
ओए, happy new year, happy new year.
जित्यो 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 जित्यो। कपाल लागेछ छ नि। अब कहाँ पुग्ने अहिले? पानीमा भिजानु मलाई अहिले। धारामा जानु छ, धारामा। जाऊ जाऊ। यहाँ बस्नु कपालमा नलाऊ है, कपालमा नलाऊ, म सिधा कुरा, कपालमा नलाऊ।
एकछिन बनाउनु है, सेल्फी हाल सबैको।
फुले जैसा जमा।
कलेजी मनको र घुमाउने काठमाडौँ सहर। ल केटा हो, पोते तिमीलाई। मनको रहर घुमाउने काठमाडौँ सहर। ल सबिन गीत गाऊ। मनै रमाइलो काटेर मनको रहर।
पछाडि पछाडि।
खै क्याप्टेनै देखेन त।
यिनीहरू च्यापै पार्दैन रहेछ।
यो त केही त बोल।
गर गर।
म पागल हो।
कस्तो नमिठो पानी हो यो, के सोध्ला हो? मेरो भिडियो आएर भाइरल भएको थियो नि है, एउटा भाइरल भएको थियो नि मेरो भिडियो आएर।
गणेश, म तिमीले होइन विश्वकै सबैभन्दा खतरा क्वेसन सोध्छु क्या।
भन ल भन, म रेडी छु।
रेडी हो नि? तिमी किन यस्तो?
बाबा हो, बाबा हो।
ल यहाँ कृष्ण महाज्यू रेडी हुनुहुन्छ हरिशलाई हान्नको लागि। के टार्गेट यो हुनसक्छ अथवा मिस हुन्छ? र टार्गेट लकिन र यहाँबाट हानिराख्नु भएको छ अनि गएर लागेको छैन, लागेन, मिस भयो।
मिस हुने त चान्सै भएन।
र फेरि उहाँ फेरि रेडी हुनुभएको छ।
डबल एक्युरेसी हो, डबल ड्यामेज हो, रिकल खाँदै खाँदैन मेरो गनले।
फेरि रेडी हुनुभएको छ र फेरि डल्लो पार्दै कागजलाई हरिशले हान्नलाई रेडी। हेर्न सक्नुहुन्छ डराइराख्नु भएको छ। ए कता गयो हरिश? डराइराख्नु भएको छ। ल फेरि अब यहाँबाट टार्गेट, ओ फेरि मिस।
उसको रियाक्सन देऊ न।
मिस भएर यहाँ एकदम रिसाइराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ ओठ निचार्दा दुध आउने बच्चा।
त्यही पनि।
यहाँ अब हाम्रो हेर्न सक्नुहुन्छ कृष्ण रेडी हुनुहुन्छ आशिष हान्नको लागि।
थुक्क पाङ्गे।
जोशी, ओ
ओ भाइ साहब।
लागे जस्तो मात्र लाग्दैछ। यो क्या कुरो आइछ।
क्या छोटो लाग्छ यार।
कस्तो भिडियो बनाएर राखेको छ।
साइको।
ए मैले हान्छु।
मेरो पर्सको तिम्रो फोटो खै छ।
ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यानमा ओ मुस्ताङमा।
I walk alone where silence stays, lost in fading yesterday. Every breath feels cold and low. Time is moving way too slow. I try to hold what's slipping through, but nothing feels the same without you. Slow, everything is falling down. Slow, I can't even make a sound. Memories are breaking me apart, slowly tearing up Streets and distant light. Shadows stay with me tonight. Every step feels like a mile, hiding pain behind.